नमस्कार दर्शकवृन्द, विज्ञान तथा प्रविधि टेलिभिजन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले आइतबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। यो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम हो। यस कार्यक्रममा विज्ञान प्रविधिका विभिन्न विधा सम्बन्धी कार्यक्रमहरू प्रसारण गर्दै आएका छौँ। अब लागौँ आजको सामग्रीतर्फ। जलवायु परिवर्तनको समस्याहरूसँग अनुकूलित हुन सहरी क्षेत्रमा पारिस्थितिकीय प्रणालीमा आधारित आवश्यक अध्ययन तथा अनुसन्धानका सम्भावित विषयहरू पहिचान गर्ने उद्देश्यले Identifying Potential Research Areas for Ecosystem Based Adaptation EBA in Urban Areas of Nepal विषयमा एक दिवसीय कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। सोही गोष्ठीबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालामा। काठमाडौँ अर्बन इभिए परियोजना अन्तर्गत काठमाडौँ उपत्यका विकास प्राधिकरणले सहरी क्षेत्रमा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका उपायहरूका विषयमा खोज अनुसन्धान गर्ने कार्यका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टसँग 2081 साल असार 10 गते एक समारोहबीच सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। यसै सन्दर्भमा प्रज्ञा प्रतिष्ठानले यही फागुन 13 गते सहरी क्षेत्रमा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका लागि आवश्यक अध्ययन र अनुसन्धानका सम्भावित विषयहरू पहिचान गर्नका लागि Identifying Potential Research Areas for Ecosystem Based Adaptation EBA in Urban Areas of Nepal विषयक एक दिवसीय कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। कार्यशाला गोष्ठीमा विभिन्न सरकारी कार्यालयहरू, विश्वविद्यालय, सङ्घ संस्था र पत्रकारहरू गरी 80 जनाको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन सत्र प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाको अध्यक्षता र काठमाडौँ उपत्यका विकास प्राधिकरणकी विकास आयुक्त श्री जानुका ढकालको विशेष आतिथ्यतामा सम्पन्न भएको थियो। उद्घाटन सत्रमा स्वागत मन्तव्य राख्दै प्रतिष्ठानका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले विकसित देशका सहरी क्षेत्रमा पर्यावरण संरक्षण सहितको विकास अवधारणा सफल हुँदै गएकाले नेपाल जस्तो मुलुकमा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका उपायहरू सहरी क्षेत्रमा प्रयोगमा ल्याउन ढिलो गर्न नहुने विचार व्यक्त गर्नुभयो।
पदमा आसीन हुनुभएका विश्वविद्यालयका लब्ध प्रतिष्ठित नेपाल विज्ञान तथा प्रविधि र उपस्थित हुनुभएका नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको एउटा मुख्य दायरा पनि प्रकृतिलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र समुदायसँग जोड्ने एप्रोचमा थुप्रै गतिविधि र अनुसन्धानका कार्यहरू गरिराखेको परिवेशमा हामी अहिले फेरि यो इकोसिस्टमलाई सहरमा भित्र्याउनको लागि भनेर अर्बान इभिए प्रोजेक्टको लागि केही न केही बहसहरू गर्ने, छलफलहरू गर्ने काम गरिराखेका थियौँ। र यही क्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग मिलेर नै यो अर्बान इकोसिस्टम बेस्ड एड्याप्टेसनको कार्यक्रमलाई जसरी अहिले जोड्न खोजिराखेका छौँ। र हाम्रो मुख्य उद्देश्य के हो भने हामी एक्लैले गरेर हुँदैन र एउटै दिमाग, एउटै दायरा र एउटै विज्ञताबाट हामीले काम गऱ्यौँ भने यो सहरको विकास पूर्ण हुँदैन भन्ने अभिशप्तकै कारणले गर्दा आज हामी थुप्रै कन्सल्टेसन मिटिङकै लागि अथवा ओरिएन्टेसन प्रोग्रामकै रूपमा हामीले यो कार्यक्रमलाई लिएका छौँ। मलाई लाग्छ यहाँहरूले पनि त्यही रूपमा ग्रहण गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रतिष्ठानका प्राज्ञ प्राध्यापक डाक्टर प्रमोद कुमार झाले काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहकार्यमा प्रतिष्ठानले प्रदान गर्ने अनुसन्धान वृत्ति व्यवस्थापनका लागि तयार गरिएको निर्देशिकामा उल्लेख भएका विषयवस्तुहरूमाथि गोष्ठीमा उपस्थित सहभागीहरूको राय सुझाव समेटी परिष्कृत गर्नुपर्ने आवश्यकता रहेकाले सबैको सहयोगका लागि अनुरोध गर्नुभयो।
सहरी क्षेत्रका समस्याहरू विषयमा विज्ञहरूलाई भेला गराई जलवायु परिवर्तन अनुकूलनका लागि पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका गतिविधिहरू पहिचान गर्दा अनुसन्धानको नतिजा थप उपयोगी र परिणाममुखी हुन सक्ने भएकाले यो गोष्ठीको समितिले आवश्यकता महसुस गरेको हो। हामीले विभिन्न राष्ट्रिय दस्तावेजहरू जस्ता National Climate Change Policy, Urban Development Strategy, National Adaptation Plan 42150, Nepal's Green, Resilient and Inclusive Development Strategic Action Plan आदि, र अन्य साइन्टिफिक पब्लिकेसन्स अध्ययन र पुनरावलोकन गरी 9वटा रिसर्च थिम्समा विभिन्न अनुसन्धानका क्षेत्रहरू केही मात्रामा पहिचान गरेका छौँ। यसमा थप थुप्रै विषयहरू छुटेका छन्। हाम्रो सन्दर्भमा उपयुक्त हुने थप विषयहरू उल्लेख गर्नुपर्ने हुन सक्दछ। यस्ता ठोस विषयहरू निष्कर्ष गरी अनुसन्धान गराउन सकियो भने भोलिका दिनमा तर्जुमा हुने नीति तथा कार्यक्रमका लागि आवश्यक अनुसन्धान नतिजा निकाल्न सकिन्छ। यसका लागि यहाँहरूको राय सुझाव उपयोगी हुनेछन्।
प्राधिकरणका नायब विकास आयुक्त श्री नवराज प्याकुरेलले समयमा नै परियोजनाका कार्यहरू सम्पन्न गर्न प्रशासनिक ढिलासुस्तीलाई निरुत्साहित गर्दै परिणाम उन्मुख हुन सुझाव दिनुभयो।
वास्तवमा यो अर्बन इबिए हाम्रो लागि नयाँ हो, नयाँ एक्सर्साइज हामीले गरिरहेछौँ कि विशेष गरेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले इबिएको सेक्टरमा 3वटा प्रोजेक्ट आयो भन्ने कुरा जानकारी प्राप्त भएको छ। त्यसमा चाहिँ वनसँग सम्बन्धित दुईवटा प्रोजेक्ट अलरेडी आइसकेका छ भनेदेखि अहिले हामी अर्बन सेक्टरमा यो इबिए प्रोजेक्ट चलाउन खोजिरहेका छौँ र यो 2019देखि हामी अनवरत रूपमा यसमा काम गरिरहेका छौँ। हामी कहाँ कस्तो भइदियो भने सुरुमा काम हामी ढिला गर्छौँ, हामी सबै ढिला गर्छौँ, हामी पोलिसी बनाउनमा असाध्यै प्रखर छौँ, बोल्नमा सिपालु छौँ र काम गर्ने बेलामा र गभर्नेन्सको पार्टमा र इम्प्लिमेन्टेसनमा हामी पछाडि छौँ र त्यसको जस्टिफिकेसन दिनमा चाहिँ हामी अगाडि बढ्छौँ। फेरि हामीले 2019देखि यो कार्यक्रम चलाउँदै आउँदा अहिले 2025मा सब्सटेन्सियल हिसाबले काम सम्पन्न हुनुपर्ने थियो, भएको छैन, तर त्यसको जस्टिफिकेसन भरपुर रूपमा हामी दिन सक्छौँ। किनभने हामीलाई कोभिड लाग्यो, हामीलाई यो प्रोजेक्ट नयाँ भयो, अनुभव भएन, त्यसका प्रोजेक्ट म्यानेजरहरू पटक पटक फेरिए, प्रोजेक्ट डाइरेक्टर फेरिए, हामीसँग संस्थागत क्षमता भएन आदि इत्यादि कुराहरू हामी व्यापक रूपमा राख्छौँ, हामी काम गर्दैनौँ र जस्टिफिकेसन दिन्छौँ। त्यो कुराको चाहिँ हामी गभर्मेन्ट सेक्टरमा एकदमै रियलाइज गर्छौँ र मलाई लागेको छ सम्भवतः नास्टमा त्यो हुने छैन।
सहरी क्षेत्रका विकासका लागि निर्माण हुने नीति तथा योजनाहरू तथ्यका आधारमा गरिनुपर्ने भएकाले यस विषयका अनुसन्धानहरूको प्रमुख भूमिका हुन्छ भन्दै प्राधिकरणकी विकास आयुक्त ढकालले प्रतिष्ठानसँगको सहकार्य फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले अर्बन इबिए भनेर सुरु गरेको निकै भयो। नायब सरले अलिकति गुनासो पनि पोखिहाल्नुभयो। त्यो भनेको हामीले समयमा काम गर्न नसकेका विभिन्न पाटाहरू छन्, हामीसँग कारणहरू पनि छन्, त्यो सत्य हो। तर त्यो हुँदाहुँदै पनि अहिले चाहिँ हामीले साँच्चै काम गर्दैछौँ भन्ने अनुभव पनि दिलाउन थालिसकेका छौँ र त्यसैको लागि हामीले नाससँग एउटा कम्पोनेन्टमा सँगै काम गर्ने भनेर सहकार्य सुरुवात गरेका छौँ। र मलाई विश्वास के छ भन्दाखेरि जुन विज्ञता हामीसँग छैन त्यो नाससँग छ र नासले गरिसकेपछि यो फेरि अलि महत्त्वपूर्णै हुन्छ। महत्त्वपूर्ण विज्ञज्यूहरू हुनुहुन्छ त्यहाँ, विभिन्न निकायका विभिन्न संस्थामा काम गरेर अनुभव हासिल गर्नु भइसकेका र त्यही संस्थामा लामो समयदेखि अध्ययन अनुसन्धानमा आफ्नो जीवन समर्पित गर्नुभएका विज्ञज्यूहरू हुनुहुन्छ, वैज्ञानिकज्यूहरू हुनुहुन्छ। उहाँहरूले यो अर्बन इबिए प्रोजेक्टलाई कसरी अगाडि बढाउने भन्ने मात्रै होइन, अब अहिले जलवायु परिवर्तनका कुराहरू आएका छन्, अर्बन फ्लडिङको कुराहरू छन्, सुक्खा पहिरोको कुराहरू छन्, लगायत थुप्रै कुराहरू छन्। त्यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ, पोलिसीमा के सुधार गर्नुपर्छ भन्ने सम्मका पोलिसी मेकिङमा सहयोग गर्ने खालका महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ भन्ने विश्वास छ र त्यसको लागि नै हामीले केही स्कलरसिपको पनि व्यवस्था गरेका छौँ र नासले नै यो जिम्मा लिएर काम गर्दै गरेको कारणले गर्दाखेरि जति सरहरूले भन्नुहुन्छ त्यति त मैले भन्न नसकौँला, तैपनि 30वटा उपत्यकाभित्र अध्ययन हुन्छ होला हैन। र त्यसै गरी 13वटा चाहिँ उपत्यका बाहिरका सहरहरूमा अध्ययन गरिसकेपछि त्यसबाट आउने निचोडले चाहिँ हाम्रो नेपाल सरकारको पोलिसी मेकिङमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
उद्घाटन सत्रको समापन गर्दै प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर सुब्बाले प्रकृति र मानव जीवनको अन्योन्याश्रित सम्बन्ध रहेकोले यस्ता विषयमा गहन अध्ययन अनुसन्धान गर्न सबैमा आग्रह गर्नुभयो।
काठमाडौँ उपत्यका विकास प्राधिकरण र नास्ट मिलेर सहकार्य स्वरूप यो परियोजना हामीले सञ्चालन गरिरहेका छौँ र उहाँहरूको नास्टप्रतिको भरोसालाई पनि हामीले सही साबित गर्न छ र यस क्रममा यस परियोजनालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि केही कामहरू हामीले गर्नुपर्नेछ र नेचुरली अनुसन्धानका कामहरू गर्नुपर्नेछ, अध्ययन अनुसन्धानका कामहरू गर्नुपर्नेछ र त्यस्ता विषयहरूको छनौट, अनुसन्धानकर्मीहरूको र अनुसन्धानका विषयहरूको छनौट साथसाथै यससँग सम्बन्धित जुन म्यानुअल तयारी भइरहेको छ त्यसमा यहाँहरूले छलफल गर्नुहुनेछ र निष्कर्ष सुझावहरू चाहिँ तपाईँहरूबाट हामीले प्राप्त गर्नेछौँ। आजको कार्यक्रमको प्रयोजन र उद्देश्य यिनै हो। विषय बडो महत्त्वपूर्ण छ। जीवन र वातावरण, वातावरण र जीवन एकाअर्काबीच घनिष्ठ सम्बन्ध, एकाअर्काको आधारशिलाको रूपमा रहेको छ। समग्रमा भन्नुपर्दा व्यवस्थित जीवन नै आजको आवश्यकता हो र आयुक्तजीले भनिसक्नुभयो, फर्स्ट टाइम अर्बन EBA project हामी गर्दैछौँ र यो नौलो छ, त्यसैले यसमा च्यालेन्जेसहरू पनि छ। तथापि यहाँहरूको अध्ययन, अनुभव, अनुसन्धान, यहाँहरू यसको बलमा हामीले यो चुनौतीलाई सामना गर्दै हाम्रो लक्षित परिणामहरू चाहिँ हामीले दिन सक्छौँ भन्ने लागेको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले काठमाडौँ उपत्यका विकास प्राधिकरणसँगको सहकार्यमा Implementation of Urban EBA Research Activities परियोजना सञ्चालन गरिरहेको छ। यो परियोजना प्राधिकरणले सञ्चालन गरिरहेको Urban Ecosystem Based Adaptation for Climate Resilient Development in Kathmandu Valley, Nepal, Kathmandu Urban EBA प्रोजेक्टको आउटपुट 2.1 अन्तर्गत पर्दछ। विशेष गरी नासले 43वटा अनुसन्धान वृत्ति प्रदान गरी सहरी क्षेत्रमा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका लागि विज्ञानमा आधारित ज्ञान र तथ्याङ्क सङ्कलन र भविष्यमा सबै सरोकारवाला निकायहरूसँगको सहकार्यमा यस क्षेत्रमा अध्ययन अनुसन्धानलाई निरन्तरता दिनका लागि रणनीति तयार गर्नेछ।
भ्याली सेक्टरमा विशेष गरेर जुनदेखि सेप्टेम्बर 120 दिनको अवस्था कस्तो हुन्छ भनेर बागमती क्षमता चाहिँ छ, तर त्योभन्दा बढी पानी त्यसले चाहिँ समस्या
साथै पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन सम्बन्धीको स्थायी प्लट वा डेमो साइट तयार गरी नमुनाका रूपमा लामो समयसम्म निरन्तर अनुगमन गर्नेछ।
टेम्परेचर रेट चाहिँ काठमाडौँ भ्यालीभित्र टेम्परेचर रेट चाहिँ बढेको देखिन्छ 1.6 डिग्री सेल्सियसबाट, होइन?
43वटा अनुसन्धान वृत्तिमा 2वटा प्राज्ञिक वा अनुसन्धान संस्थालाई अनुसन्धान गर्न, 5वटा विद्यावारिधि, 10वटा एमफिल, 15वटा स्नातकोत्तर र 11वटा स्नातकलाई थेसिस गर्नका लागि
जुनमा हामी अवलोकन गरेका थियौँ जुन अथवा जुलाई, होइन? तर हामीले एग्रिमेन्ट गर्ने बेला चाहिँ अगस्त अथवा
चाहिँ अब एकदमै टाइनी ड्रप भनौँ होइन, यद्यपि यसले हामीलाई केही हदसम्म क्लाइमेट चेन्जका क्षेत्रमा रहेका जुन
प्रदान गरिनेछ। यस्ता अनुसन्धानहरू 30वटा उपत्यकाभित्र र 13वटा उपत्यका बाहिरका सहरी क्षेत्रमा केन्द्रित हुने गरी प्रदान गरिनेछ। त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर रेजिना मास्केको अध्यक्षतामा सञ्चालन गरिएको प्राविधिक सत्रमा काठमाडौँ अर्बन EBA परियोजनाका राष्ट्रिय परियोजना व्यवस्थापक दुर्गा प्रसाद
इन्फ्रास्ट्रक्चर अर्बन इबिएको कन्सेप्टमा चाहिँ हाम्रो सहरलाई रेजिलिएन्ट बनाउनु।
रियल एस्टेट कसरी गर्न सक्छ, केही सल्लाह होला केही सुविधा होला एटसेट्रा, होइन?
उपाध्यायले सहरी क्षेत्रमा जलवायु परिवर्तन सिर्जित समस्याहरू र अर्बन EBA परियोजनाले गरिरहेको जल भण्डारण, वर्षे पानी सङ्कलन, भूबनौट पुनर्स्थापना लगायतका कार्यहरूमाथि प्रकाश पार्नु भएको थियो।
त्यसबाट पनि केही हदसम्म चाहिँ हामी वाटर बर्निङ कम गर्न टेक्नोलोजी अप्रोचमा यो रेन वाटर हार्भेस्टिङ सिस्टम बोर्डर भएर बग्ने चाहिँ धोबी खोलाको रुद्रेश्वर।
प्रतिष्ठानकी मुख्य वैज्ञानिक अधिकृत डाक्टर विमला देवकोटाले प्रतिष्ठानले सञ्चालन गर्ने अनुसन्धान वृत्ति, दीर्घकालीन अनुसन्धान रणनीति र स्थायी अनुसन्धानका निर्माणका विषयमा प्रस्तुति गर्नुभएको थियो।
11वटा चाहिँ नेसनल अनि नेसनल सिस्टम यसको थेसिसको लागि मास्टरको लागि 1 मन्थमा रिसर्च गरेर त्यसको चाहिँ डेटा।
प्रतिष्ठानले तयार गरेको अनुसन्धान वृत्ति निर्देशिकाका विषयमा वरिष्ठ वैज्ञानिक अधिकृत पवन कुमार न्यौपानेले प्रस्तुति दिनुभयो।
नासमा नेपाल क्लाइमेट चेन्ज मोडल सेन्टर।
अनुसन्धान वृत्तिलाई परिणाममुखी र समन्वयात्मक बनाउनका लागि राय सुझावहरू सङ्कलन गर्ने मुख्य उद्देश्यसहित निर्देशिकामा उल्लेख गरिएको 9वटा विषयहरूमा समूहगत कार्यहरू गरिएको थियो। विभिन्न राष्ट्रिय दस्तावेजहरू National Climate Change Policy 2019, Urban Development Strategy 2017, National Adaptation Plans NAPs for 2021 to 2050, Nepal's Green Resilient and Inclusive Development Grid, Strategic Action Plan 2024 आदि र अन्य साइन्टिफिक पब्लिकेसन्स अध्ययन र पुनरावलोकन गरी तयार गरिएका उक्त विषयहरूले राष्ट्रिय जलवायु परिवर्तन नीतिमा उल्लेख गरिएका विषयगत क्षेत्रहरूलाई समेटेको छ। कृषि तथा खाद्य सुरक्षा, वन, जैविक विविधता र जलाधार संरक्षण, जलस्रोत तथा ऊर्जा, पर्यटन एवं प्राकृतिक तथा सांस्कृतिक सम्पदा, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन लगायतका अनुसन्धान क्षेत्रहरू पहिचान भएका विषयहरूमा सहभागीहरूले उल्लेख्य थप विषयहरू उल्लेख गरी प्रस्तुतिकरण गरिएको थियो। सो क्रममा अनुसन्धान क्षेत्रहरू प्राथमिकीकरण समेत गरिएका थिए। सहभागीहरूको प्रस्तुतिमाथि थप राय सुझाव दिने क्रममा नीति अनुसन्धान प्रतिष्ठानका नीतिविज्ञ डाक्टर दीपक खड्काले नीति तथा कार्यक्रमका लागि आवश्यक अनुसन्धान गर्नतर्फ अनुसन्धानकर्ताहरूलाई निर्देशित गर्नुपर्ने विषय उल्लेख गर्दै अनुसन्धान नतिजामा नीतिगत सुझावहरू समेत समावेश गर्नुपर्ने धारणा प्रस्तुति मार्फत राख्नुभयो।
इन्फर्मेसन भयो भने मात्रै कम्प्लिट पोलिसी रिसर्च है, कम्प्लिट पोलिसी रिसर्चमा सबैलाई एक्सेस हुन्छ। मैले भन्न चाहिराखेको कुराहरू नलेज चाहिँ एबाउन्ड हो। र अनि त्यस पछाडि बेसिकली यो चाहिँ पोलिसी रिसर्च नै हो, तपाईँले खर्च गर्नु पनि, किनभने टार्गेट नै त्यही हो नि त होइन, अर्बन प्लानिङमा चाहिँ यसले हेल्प गरोस् भन्ने। त्यसैले गर्दाखेरि पोलिसी रिसर्चमा चाहिने कुराहरू चाहिँ नि यो सबै स्टेप तपाईँले भनिराख्नु परेन होइन, यो चाहिँ नि रिसर्च चेन हो, यो प्रपोजलदेखि लिएर चाहिँ यो डिसेमिनेसनसम्मको। यहाँनिर यो चाहिँ नि डेटाहरू राख्दाखेरि एकाडेमिक सोर्स ग्रेड लिट्रेचर एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा, टार्गेट पपुलेसनसँग चाहिँ त्यसको ओपिनियनहरू पनि लिनुपर्छ। तपाईँले अघि जेसीका कुराहरूमा त जहिले पनि ह्युमन रेस्पोन्डेन्ट सब्जेक्टहरू आइहाल्छन्, तर अरू कुराहरूमा पनि टार्गेट पपुलेसनको के छ भन्ने कुराहरू, एक्सपर्ट, ब्युरोक्राट्स र इलेक्टेड रिप्रेजेन्टेटिभ यिनीहरूको जम्मै पनि त्यो चाहिँ नि इन्फर्मेसन भयो भने मात्रै कम्प्लिट पोलिसी रिसर्च हुन्छ।
प्रतिष्ठानका पूर्व उपकुलपति एवं प्राज्ञ डाक्टर सुनिल बाबु श्रेष्ठले सुशासन र सहरी पूर्वाधार विकासका विषयमा अनुसन्धान गर्नका लागि अनुरोध गर्नुभयो।
हाम्रो कहाँनिर ग्याप छ भन्दाखेरि हामी रिसर्च गर्छौँ, हाम्रो रिसर्च गरेका कुराहरू दराजमा थन्किन्छन्, त्यसलाई चाहिँ प्रोजेक्ट फर्मुलेसन भएर ग्राउन्ड लेभलसम्म हामीले पुग्दैन। अब यहाँ चाहिँ अहिले एउटा रेकमेन्डेसन, पोलिसी रेकमेन्डेसन र एक्सन प्लान भनेर अहिले जोड गर्नुभएको थियो। वास्तवमा त्यही किसिमले आओस् भन्ने हेतुले यो रिसर्च चाहिँ एकाडेमिक रिसर्च भन्दा पनि अर्बन एरियामा भएका प्रब्लम्सहरूलाई हामीले कसरी एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो रिसर्च, पोलिसी रिसर्च नै हो होइन। यसलाई एक्सन ओरिएन्टेड बनाउनको लागि यो हिसाबले चाहिँ रिसर्च गर्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र बेसिकल्ली तपाईँहरूले धेरै कुराहरू राख्नु भएको छ, मैले त्यसलाई अलिकति समराइज भर्सनमा म राख्न चाहन्छु। मैले भनिहालेँ यो अर्बन एरियाज भनेको यहाँ सबैलाई थाहा छ, यति इम्पोर्टेन्ट छ है। म त जहिले पनि भन्ने गर्छु, अब सबै एरियाजहरू चाहिँ अर्बन एरियाज हुँदैछ है। नेपालको कन्टेक्स्टमा पनि 293 नगरपालिका र 66% भन्दा बढी मान्छे चाहिँ नगरपालिकामा बसिसकेको। हाम्रो नगरपालिका तपाईँले हेर्नुभयो भने there are so many environmental problems they are facing होइन। र हामीले गरेका कुराहरू गभर्नेन्सको अहिले एउटा नआएको कुरा चाहिँ के हो भन्दाखेरि म ठ्याक्कै सम्झिहालेँ, यो गभर्नेन्सको पाटोमा पनि यहाँले रिसर्च गरिदिनु पर्यो। यो इकोसिस्टम बेस्ड एडप्टेसनमा गभर्नेन्स मा चाहिँ के कस्तो भएको छ कहाँनिर अहिले पनि आएको थियो होइन। हामीले अहिले हाम्रो अर्बन ल्यान्डस्केप यसरी बिग्रिरहेको छ, हाम्रो प्लानिङमा होस् त्यहाँ अथवा हाम्रो चाहिँ यो पोलिसीमा होस्, जहाँ चाहिँ राम्रो इन्टरभेन्सन्स, राम्रो कुराहरू चाहिँ त्यहाँ एड्रेस हुन नसक्दाखेरि हाम्रो चाहिँ ल्यान्डस्केपै बिग्रिएको छ। त्यसले गर्दा होल इकोसिस्टम होइन, इकोसिस्टम भन्ने बित्तिकै अर्बन एरियामा तपाईँले कुरा गर्ने बित्तिकै दुईवटा इकोसिस्टमहरू, नेचुरल इन्भाइरोमेन्टको कुराहरू र यो हामीले जुन बनाइरहेछौँ आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरिरहेछौँ, त्यो दुईवटा पाटोलाई चाहिँ हेर्नुपर्ने म देख्दछु।
अर्बन इभिए परियोजनाका प्राविधिक कार्यसमितिका सल्लाहकार बटुकृष्ण उप्रेतीले समुदायमा आधारित अनुकूलन र पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका विषयहरूमा रहेको भिन्नतालाई ध्यान दिएर अनुसन्धान कार्यहरू गर्नुपर्ने सुझाव दिनुभएको थियो।
EBA 2 र यो अर्बन EBA हामी आफैले डेभलप गरेका, नेपालले आफैले डेभलप गरेका प्रोजेक्ट हो है। यो 2010 देखि 2025 सम्मको अहिलेसम्मको रिकल गर्दाखेरि त्यसो हुनाले यसमा हामी धेरै डिफ्युज नहौँ, हामीसँग पैसा धेरै छैन र यसले गर्न खोजेको बेसिकल्ली के हो भने अर्बन एरियालाई चाहिँ नेचर बेस्ड सोल्युसन मार्फत कसरी एड्रेस गर्न सकिन्छ र हाम्रो चाहिँ यो अर्बन एरिया चाहिँ कसरी लाइभेबल बनाउन सकिन्छ भन्ने एप्रोचबाट चाहिँ हामीले हेर्न खोजेको हो भन्ने चाहिँ मेरो बुझाइ, मेरो एडभाइजरी फङ्सन भएको हुनाले मैले एडभाइस मात्रै गर्ने हो, it is all up to you. अब रिसर्च मैले अब अचम्मै राम्रो कुराहरू आएको छ यहाँ, अचम्मै धेरै एरियाहरू आएको छ, त्यो भएर मैले जम्मा $55,000 छ है यहाँ भन्न खोजेको कारण चाहिँ त्यो हो। र अर्को कुरा चाहिँ के हो भने यो थेसिससँग लिङ्क हुन्छ मैले बुझेअनुसार, यो स्टुडेन्टहरू इन्गेज हुन्छन्, त्यसो हुनाले हाम्रो सुपरभाइजरहरू जो हुनुहुन्छ उहाँहरू क्लियर हुनु पर्यो। क्लियर जसले सुपरभाइज गर्नुहुन्छ स्टुडेन्टहरूलाई उहाँ क्लियर हुनु पर्यो। तपाईँहरू कम्युनिटी बेस्ड एडाप्टेसनमा नजानुहोस्, तपाईँहरू इकोसिस्टम बेस्ड एडाप्टेसनमा जानुहोस्। मेरो अनुरोध चाहिँ यो हो। र यो ओपन रिसर्च पनि होइन, मैले चाहिँ त्यो गाइडेडै भन्छु, किनभने यो एरिया डिफाइन छ, तपाईँहरूको बाउन्ड्री क्लियर छ, अर्बन एरिया होइन। कानुनले अर्बन एरिया भनेर जसरी डिफाइन गरेको छ त्यो क्लियर छ। त्यसो भएर अब यसलाई एकदम ओपन छोडेर हामीले अब ऊ चाहिँ गोरु जुधा जसरी जुधाउने खालको चाहिँ एरिया होइन यो। मैले चाहिँ त्यो चाहिँ निवेदन गरेँ। र यसको प्रोजेक्टले पनि के भन्छ त भन्दा ऊ चाहिँ इकोसिस्टम रेस्टोरेसनका कुरा गरेको छ, इम्प्रुभिङ इकोसिस्टम फङ्सन्स एन्ड सर्भिसेसको कुरा गरेको छ, र केही थेमेटिक एरिया छ सेलेक्सन गरेको, केही क्रस कटिङ एरिया छ। त्यो क्रस कटिङ एरियालाई थेम बेस्ड एरियामा हामीले कसरी उ गर्छौँ, त्यसमा पनि एडाप्टेसनै हो, किनभने प्रोजेक्ट नै एडाप्टेसन हो। त्यो हिसाबले अलिकति चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
गोष्ठीमा सबै सरोकारवाला निकायहरूलाई प्रतिष्ठान र काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहकार्यमा सञ्चालन भइरहेको परियोजनाका बारेमा जानकारी सम्प्रेषण समेत भएको थियो। कार्यक्रमको समापन प्रतिष्ठानका प्राज्ञ प्राध्यापक डाक्टर प्रमोद कुमार झाले गर्नुभएको थियो। हस्त आजलाई विज्ञान प्रविधिका सामग्री पनि यति नै। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। त्यसैगरी हाम्रो इमेल एड्रेस रहेको छ vigyanpravidhi@nast.gov.np। तपाईहरूले यस कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा र युट्युबमा नास्ट नेपाल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। हवस् त अर्को साता पुनः यही समयमा भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छु। नमस्कार।